साथ सोही प्रजातिको साम्बो डगद्वारा जम्प कलाको प्रदर्शन हुन गइरहेको छ। यसैका साथ नेपाली सेना फोटो तथा वृहत प्रदर्शनी 2082 को अवसरमा श्री भैरववाहन गुल्मको प्रदर्शनी स्थलमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको दोस्रो प्रदर्शनी यहीँ आएर समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
र यहाँ आर्मीको घोडाहरू पनि प्रदर्शन भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। रथ,
लाखभन्दा बढी वनस्पति छन्। त्यसमा खान मिल्ने 1,20,000मा चाहिँ यो हाम्रो नेपाली भूमिहरूमा पाइने चिजहरू चाहिँ यिनीहरू नै।
अनि यो बयर भयो,
हजुर, यो बयर, अमला, हर्रो, यसलाई चाहिँ
हर्रो, सीताफल।
सीताफल,
सीताफल पनि भन्छ, अब ठाउँ अनुसार आँटी पनि भन्छ यसलाई है, सरिफा पनि भन्छ।
शरीफा,
यो अमिली भइहाल्यो हजुर।
यो चाहिँ कसरी खाने सर? यो भित्रको निकाल्ने हो?
यो भित्रको निकालेर खाने अमिलो हुन्छ नि, यो मजाले खान मिल्छ हजुर, जङ्गलमा पाइने हो।
ए,
यो बेल त अब नेवारको बिहे गर्दा पनि आवश्यक पर्ने चिज हो यो, पूजापाठमा पनि चाहिने।
पूजामा नि, बिहे गर्दा पूजामा नि चाहिने।
यसलाई चाहिँ मजाले पाकेपछि जुस बनाएर खान पनि मिल्छ।
बेलको जुस अब गर्मीमा चाहिँ शीतल
कुरिलो भनेको हजुर यसको मुन्टा पात पनि खान मिल्छ।
यो त सानो दाना हो, जङ्गलतिर पाउँछ नि।
हजुर, यो जमिन मुनिको फल हो यो चाहिँ,
अमिलो त हो नि।
सबैले खाने नै त्यही हो। तर जङ्गलमा पाउने कुरिलो चाहिँ यो जङ्गली कुरिलो हो यो।
कुरिलाको मुना सब्जी बनाएर खान्छ, त्यो हुन्छ।
हजुरले खानुभएको कुन चाहिँ हो?
यो जरा भयो, यो चाहिँ जरा।
यो चाहिँ देशमा
यो बनकेरा छ नि, यो बनकेरा र अनि घरकेराको त उस्तै छ त यो त।
आरू हेरेर एकदम राम्रो
केराको एउटै हो, एउटै हुन्छ, कोसा पनि हुन्छ, तर के हुन्छ बनकेराको कोसाभित्र चाहिँ बिया हुन्छ, कालो बिया हुन्छ, घरतिर लाउने बगैँचाकोमा हुँदैन।
ए अँ
फरक त्यति हो, नत्र केरा प्रजाति एउटै हो सबै।
ए, अनि यो बोक्राको के पानी खानलाई होइन, यतापट्टि
यसको चाहिँ यसको निचर्यो भने पानी निस्किन्छ नि त, यसको सर्भाइभलको अवस्थामा।
भित्रको
अनि यो त खनिया भयो।
अनि होइन, यो चाहिँ खसरेटो, खनिया चाहिँ यो भयो, खनिया चाहिँ
ए, यो त फेदमा फल्ने हो।
यो फेदमा फल्ने, यो अर्को खसरेटो, खनिया अनि डुम्री।
अनि यो सफेदा भने के पऱ्यो सर?
यो चाहिँ तराईतिर फल हो, यो चाहिँ एकदम मिठो हुन्छ, गुलियो हुन्छ। यो तराईतिर पाउँछ यो सब।
पाकेको
यो त काँचो एकदम, अहिले त टर्रो हुन्छ।
यो पहिलो लहरा, यो त गाई भैँसीले खोक्दा पनि दिन्छ
जन्डिस मान्छेलाई पनि जन्डिसको बेलामा खुवाउँछ नि त।
जन्डिसको बेला। यो अस्ति कोरोनाको बेला नि यसको चियाहरू के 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 बनायो है।
खाएँ, हो हो हो।
अनि यो पत्थर चट्टा भन्ने यो कहाँ देखे देखे जस्तो चाहिँ लाग्यो।
पत्थर चट्टा पनि पात बिहान बिहान खाली पेटमा खायो भने यो शरीरमा चाहिँ यो कब्जियतहरू, ग्यास्ट्रिकलाई औषधि गर्छ,
ए, यो चाहिँ पत्थर चट्टा, ए पत्थरी अनि ग्यास्ट्रिकको लागि एकदमै राम्रो यो।
पत्थरी पनि काट्छ भन्छ नि यसले।
यता त यो लसुन, यो बोजो बोजो रहेछ।
बोझ
बोजो, असुरो,
अनि यो झोर्ला भनेको गाउँघरतिर पोलेर यसको भित्र खन्तीमा हामीले खाने।
यसको पोलेर खान्छ।
यो चाहिँ हामीले अहिले
यिनीहरू चाहिँ यो चप्पलहरू,
यो चाहिँ हाम्रो अब जस्तै जङ्गल कारबाहीको दौरानमा चाहिँ अब जुत्ताहरू लगाएको धेरै दिन भयो, यदि चप्पल छैन भनेदेखि इम्प्रोभाइज अब हामीले चाहिँ क्षणिक समयलाई चाहिँ जुत्ता खोलेर मोजा धुँदाखेरि रेस्ट गर्नलाई चाहिँ अब लोकल जङ्गलमा भेटेको रिसोर्सेसलाई यसरी प्रयोग गर्न सकिन्छ भनेर
सम्पूर्ण चाहिँ यो जङ्गलमा गएर जसले पनि खान पाइयो, एकदम स्वास्थ्यको लागि पनि राम्रो। साथसाथै लामो समय जङ्गलमा बसेको भने हामीलाई आवश्यक परेको खण्डमा सम्पूर्ण चाहिँ लिन सक्छौँ।
यो चाहिँ
यो चप्पल, यो प्लास्टिकको, यो डमरको, यो चाहिँ के भयो?
जानकारी दिन। यो म्याट्रेस हो, अनि यो भोर्लाको टाटा हो, यो यसैको लहरा हो।
ए
यो अब हामीले चाहिँ जङ्गलमा अब रेस्ट गर्नलाई एकछिन गोडा धोएर चाहिँ अब गर्नलाई इम्प्रोभाइज तरिकाले बनाउन सकियो।
अनि यो खैरको चिया,
यो ग्लासहरू, उसको बाँसको।
यो बाँसको त्यो त एउटा त्यो चिया हो, खैरको चिया।
यो पाकिरहेको के हो सर? ए
चिया टेस्ट गरौँ। पोहोर साल खाएर गएको मिठो लाग्यो।
खयरको चिया।
यो एउटा
र यता चाहिँ यो चाहिँ अब यो जङ्गलमा नेपाली सेनाले ट्रेनिङ गर्दा चाहिँ के कसरी जीवन बिताउँछ त्यो सम्पूर्ण यसमा चाहिँ प्रदर्शन भएको छ। त्यसको जानकारी पनि दिनेछौँ। यसैले जसले खोल्छ ढोका उसले पाउँछ धोका।
यता हो। यो चाहिँ खासमा खै यता त कोही हुनुहुन्न त।
यो जङ्गल पस्छ
यो खासमा पासो यो बँदेलहरू मार्नलाई राखिएको हुन्छ नि, त्यसको लागि बनाएको हो।
ए हजुर हजुर, यहाँबाट
यहाँ मान्छेहरू यो डेमो पनि हुन्थ्यो यसको, तर आज यता हुनुहुन्न साथीहरू। तर यसको अब भोलि ल्याउँदाखेरि विभिन्न किसिमको पासो हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यो विभिन्न किसिमको पासो, यस्तो पासोहरूबाट बनेको छ। यहाँ डोरीहरू
यहाँ खाना खानको लागि यहाँ कुकरहरू सबै कुराहरू, यता टोयलेटहरू पनि छ भनेपछि जस्तै अब यो पड्काउनुको लागि जस्तै यो बमहरू पनि यसरी जङ्गलमा राख्नु हुन्छ आर्मीले। यसरी चाहिँ जङ्गलमा यसरी पास।
सर, यो जङ्गलतिरको लागि यसरी बनाएको भन्ने हो है यो खासमा।
हस् सर, यो केही समय बस्नको लागि यो हामीसँग भएको टुमेन पालहरू पन्चुहरू प्रयोग गरेर यस्तो बनाइन्छ भने
हजुर हजुर,
हजुर
लामो समयसम्म बस्नको लागि यस्तो जङ्गलमा पाइने काठहरू खरहरूको प्रयोग गरेर एकदम आरामदायी सेल्टर बनाउन सकिन्छ भनेर देखाइएको।
यो देखाइयो। अनि यतापट्टिको बारेमा थोरै जानकारी पाउँ न।
यतापट्टिको बारेमा यो विभिन्न किसिमको पासोहरू हो सर होइन। यो देशमा प्रतिविद्रोहको अवस्थामा हामीले सर्भाइभल गर्नुपर्ने अवस्था आएको खण्डमा चाहिँ यस्तो किसिमको पासोहरू राखेर पनि चराचुरुङ्गीहरूलाई हजुर यो पनि यो सानो चराचुरुङ्गीको लागि हो सर, यो ठुलो चराचुरुङ्गीको लागि, यो सर्पको लागि,
हजुर हजुर हो। यो चराचुरुङ्गीको लागि भयो, अनि यतापट्टिको के को लागि हो? ए सर्पको नि पासो।
सर्पको लागि हो सर।
अनि यो पन्ची पासो भने कस्तो हो?
पन्जी भनेको यो विशेष गरेर यो हामीहरूले डिफेन्स लिएको वरिपरि यस्तो किसिमको पासोहरू तयार गरिन्छ।
हजुर
यस पासोलाई तयार गर्दाखेरि जमिनमा 4-5 फिट गएर खाडल खनेर तल खाडलको तलबाट जमिनको सतहदेखि यही तल हुने गरेर पन्जीहरू लगाइन्छ। यहाँ अहिले देख्न सक्नुहुन्छ बाँसको काठलाई तिखुरो बनाएर लगाइएको छ
हो।
हजुर,
र यसलाई लगाइसकेपछि यसलाई पूर्ण रूपमा क्याम्फलाइज गर्नुपर्दछ र यसरी क्याम्फलाइज गर्नुपर्दछ। विद्रोहीहरूले हरकत गर्ने क्रममा यसमा टेकेर तलतिर छिर्ने क्रममा यसको तलको पन्जीले केही विद्रोहीलाई घाइते बनाउँछ भने त्यो विद्रोही घाइते विद्रोही माथितिर आउने बेला यो माथिको पन्जीले चाहिँ लक गरेर राख्छ। माथि यो माथितर्फ आउँदैन, माथितर्फ आउनु दिँदैन।
माथितिर आउनु पाउँदैन।
यो काठको हो नि हो कि फलामको हो?
यो काठकै युज गर्ने।
काठकै युज हुन्छ। अनि यो माथिको?
यो चाहिँ विद्रोहीहरूको लागि थापिएको धराप तथा पासो अन्तर्गत पर्दछ सर।
ए
यो यसको लागि यहाँ अहिले हामीहरूले दुईवटा धराप तथा पासोलाई एउटै मेकानिजम प्रयोग गरेर रिलिज हुने तरिकाले प्रयोग गरेका छौँ। यसमा जब पनि विद्रोहीहरूले यस्तो मेकानिजममा हरकत गर्दछ भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ पासो लगाइएको छ।
हजुर,
यो पासोमा परेर एकजना विद्रोहीलाई त्यो काठको कुराले माथितर्फ तान्छ भनेपछि अर्को चाहिँ यो रिलिज हुँदाखेरि बिच बाटोमा भएको विद्रोहीहरूलाई दायाँ बायाँबाट यसले हानेर यसको पन्जीहरूले असर गर्ने, घाइते बनाउने, बर्बाद गर्ने काम गर्दछ र बाँकी विद्रोहीलाई हतोत्साहित बनाउने काम गर्दछ।
यसले च्याप्ने भयो। अनि यो प्र्याक्टिकल्ली हो कि यो खालि देखाएको मात्रै हो?
होइन।
युजमै आएको हो, तर यो चाहिँ एक्सपायर भएको हो। यही मोडेलको चाहिँ हामीले युज गरिरहेछौँ।
जुन यो आर्मी डेको दिन माथिबाट जम्प हान्छ नि, ए यही हो तपाईँहरूले लगाएको?
हो, यो प्यारासुट हो। यो चाहिँ आर्मी डेको दिन यो जम्प गर्ने भयो, यो भयो।
हजुर।
यिनीहरू चाहिँ यो आर्मी डेको दिन युज हुने प्यारासुटहरू हो।
अनि यो खुलिसकेपछि बल्ल त्यस्तो देखिन्छ।
खुलिसकेपछि यो प्यारासुट चाहिँ यो हो।
हजुर।
अनि त्यसपछि यो मेन प्यारासुट भनेको चाहिँ तपाईँको यो प्यारासुटहरू भनेको यो हो।
ए
खोल्दाखेरि यसरी खुल्छ, खुलिसकेपछि यो हो। यो चाहिँ क्रेप प्यारासुटहरू भनेको 5वटा प्यारासुट हुन्छ। 5वटा प्यारासुट यहाँ छ। सामान खसाल्नलाई, सामानहरू झार्नको लागि युज हुने प्यारासुटहरू यो, यो, यो तिनवटा छ।
भनेपछि त्यो सामान खसाल्नु त अब त्यो कुनै निर्माण क्षेत्र त्यस्तोमा यो राहत व्यवस्थापन गर्छ त्यस्तो ठाउँ।
होइन, कुनै ठाउँमा अब दैवी प्रकोपमा रासनहरू खसाल्नु पर्यो भने त्यस्तो त्यस्तो ठाउँमा
हजुर। ए त्यो हुने भयो। यसको वेट कति हुन्छ?
वेट सबैको फरक फरक छ। यो MC1-1 चाहिँ यसको चाहिँ 29 पाउन्ड हो, यसको चाहिँ 13 पाउन्ड हो। अनि यसको चाहिँ लगभग हाम्रो 8 केजी जति हुन्छ।
यो पछाडि भिरेको चाहिँ हो है।
यसमा चाहिँ दुईवटा प्यारासुट हुन्छ, यसमा एउटा मेन एउटा रिजर्भ प्यारासुट हुन्छ।
दुइटै खुल्ने हो कि एउटा खुल्ने?
पहिला मेन खोल्ने, मेनले यदि काम गरेन भने त्यसको काम नगरेको अवस्थामा चाहिँ रिजर्भ खोल्नको लागि रिजर्भ राखेको छ।
ए
यसको पनि यो मेन हो, यसले काम गरेन भने यो रिजर्भ राखेको हुन्छ, उता लगाउनु भएको छ। पछाडिकोले काम गर्छ, त्यसले काम गरेन बाई the way कुनै सिचुएसनमा भनेपछि अगाडिको रिजर्भ प्यारासुट खोल्नु।
यिनीहरू के रहेछ है?
यो नाइट भिजन हो। यसले चाहिँ रातको समयमा 1 किलोमिटरसम्म हेर्न सकिन्छ रातको समय।
यो चाहिँ चार्जरवाला हो कि कस्तो हो?
यो चार्जरवाला हो।
अनि
यो पनि नाइट भिजनै हो। यसले चाहिँ रातको समयमा 16 किलोमिटरसम्म हेर्न सकिन्छ।
यो पहिला सङ्कटकालमा युज भएको होला कुन हो? यो मध्ये सबै हो?
सबै हो, यो चाहिँ हो सम्पर्कमा।
यो त गाडीमा फिट गरेर गर्ने होला है।
हजुर, यो गाडीमा पनि राखेर गर्न सकिन्छ।
Thank you. यता डोरीहरू यो के के को लागि प्रयोगमा आउने छ?
यो स्पाइस रोप भन्ने छ। यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्ट पेट्रोलको लागि चाहिँ यो प्रयोग गरिन्छ।
यो खोलातिर पहाडतिर युज गर्दाखेरि
यो चाहिँ यो चाहिँ फास्ट रोप, जहाँ हेलिकप्टर ल्यान्डिङ गर्न सक्दैन नि त्यस्तो इलाकामा चाहिँ यो फालेर फास्ट रोप।
ए तपाईँले यो टाउकोमा लगाएको के?
यो चाहिँ एनबिडी हो। रातको समयमा चाहिँ नाइट भिजन, रातको समयमा चाहिँ अब्जेक्टिभ
ए नाइट भिजन हेर्दाखेरि यो हेलमेटमै फिट हुने कि निकाल्न नि पाउँछ?
निकाल्न मिल्छ।
निकालेर हेर्न मिल्छ। अनि
यो स्नाइपर, यो MSC 90 alpha 1 Germany sniper हो।
यो चाहिँ जङ्गलतिर लाउने कि?
यो जङ्गलतिर होइन, यो जता नि गर्न मिल्छ।
ड्रेसअप छ कि?
अब ड्रेस बदल्यो भने अन्त नि मिल्छ।
यसमै फिटिङ हो
होइन, यो उ गरेको क्यामो, यो चाहिँ के भन्ने, क्यामो गरेको भन्छ हाम्रोमा,
लु त्यो ए थाहा शत्रुले थाहा नपाउनु जङ्गलमा हिँड्ने मान्छे हो कि
लुकाएको।
जङ्गल जस्तै।
अब को टाइपको?
यो चाहिँ अहिले चाहिँ यो चाहिँ जङ्गलको लागि।
ए thank you.
Ice harness. ल ल, हो तिमी त्यो होइन, no, this means no.
यो चाहिँ हिमालतिरको, यो हिमाली भेगमा यसमा यो तर यो न्यानो हुन्छ। यो हिमाली भेगतिरको लागि हो है खासमा। यो हिउँसँग मजाले अब थाहा नहुने भयो, यो पनि हिउँ जस्तै देखिने भयो।
हिउँ जस्तै देखिने भयो है।
यिनीहरू त उताको र यताको सेम सेम है, हतियार चाहिँ फरक रहेछ। यो चाहिँ त्यो मार कति हान्छ यसले?
400 मिटर।
400 मिटर ठहरै राख्छ। यो कुन देशबाट आएको?
यो चाहिँ बेल्जियमबाट। यसबाट चाहिँ ग्रेनेड हान्छ।
हजुर, यसको वेट कति हुन्छ?
यसबाट चाहिँ यसको मात्रा 3.5 हुन्छ, यदि यसको जोडेर चाहिँ 4.5 केजी।
ए गरमकै हुन्छ। यो त कति सानो यो। यो कुन हतियार छ?
यो चाहिँ 9 mm उजी प्रो हतियार हो।
यो कुन देशबाट आएको?
यो चाहिँ इजरायलबाट आएको।
ए खोइ देखाउनु त एकचोटि। यो सानो हुँदो रहेछ है। यो जुन यो भिभिआइपी सुरक्षाको लागि भनेर हिँडिरहेको हुन्छ यही हो?
हो, यही हतियार।
ए यसले कति हान्छ?
यसले चाहिँ 0देखि 100सम्म चाहिँ दुरुस्त हान्छ।
एकचोटिमा 2 राउन्ड कि कति हान्नेवाला हो?
यसको चाहिँ सिङ्गलदेखि लिएर ब्रस्ट जति नै हान्न
ए 4-5 नै सँगै हान्न पाउँछ यसले?
मिल्छ।
ए यसको वेट चाहिँ कति हुन्छ?
यसको चाहिँ 2.4 केजी हो।
ए सानो, लुकाउन नि सजिलो हुँदो रहेछ यो। Thank you.
सैनिकको कर्तव्य भनेको लड्नु र युद्ध जित्नु हो भनेर यहाँ लागेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बुलेट प्रुफ गाडीहरू हो यो आर्मीको।
फलामको भनेपछि यो बारुद बम गोलीले केही पनि हुँदैन।
सबै फलाम। हुन चाहिँ अब बुलेट प्रुफ नै गाडी हो, तर यसको पनि अब सर्टेन क्राइटेरियाहरू छ।
हजुर।
यसको अब कुन कुन साइजको एमुनेसनहरूले बिट गर्यो भने चाहिँ अब छेड्ने पड्किने भन्ने हुन्छ। अब एक्सप्लोजिभहरूको हकमा पनि कति केजीसम्म भन्ने चाहिँ यसको चाहिँ एउटा मापदण्ड छ।
अनि यो अफरोडहरूमा जता पनि हिँड्न सक्ने गाडी हो।
हिँड्न सक्थ्यो, अहिले चाहिँ अब यसको कन्डिसन छैन यसको राम्रो।
कतिवटा छ यो हाम्रो नेपाली सेनासँग यो गाडी?
अहिले हामीसँग 34वटा छ।
अनि यसमा त्यो बस्ने चाहिँ यो मुनिपट्टि हो, ए उतापट्टि
होइन, अगाडिपट्टि हो, त्यो ब्याकवार्ड पार्ट हो, अगाडिपट्टि।
यो साइलेन्सरहरू हो।
हजुर, यसको इन्जिन पछाडि भएको हिसाबले यसको साइलेन्सर पनि पछाडि छ।
ए यो इन्जिन यता पऱ्यो। ए बस्ने चाहिँ यता त्यो बस्ने चाहिँ यता होइन, यो हेर्ने चाहिँ कताबाट यो?
हजुर, सबै यही साइडबाट। अब यसको हेर्नु पनि यसबाट पनि हो, यसबाट पनि हो, यसबाट पनि। यसको अहिले हजुर, यो ह्याचमा चाहिँ यो यति चाहिँ ह्याच भयो होइन, यसलाई चाहिँ पेरिस्कोप भन्छ।
ए ठ्याक्कै आँखा मात्र देखिने भयो है, तर मान्छे देखिने भएन। हजुर हजुर
र यसको चाहिँ जस्तो बाहिर यसको यो ट्रायङ्गुलर सेपमा मिरर छ नि मास्क, त्यस्तै गरी भित्र पनि हुन्छ, जुन चाहिँ बाहिरको रिफ्लेक्सन भित्र देखाएर यो चाहिँ अब वार जोनमा गएको बेला चाहिँ अब सबै कुराहरू बन्द गर्नुहुन्छ, जति अब थ्रेटहरू हुन्छ त्यसको लागि चाहिँ हामी सबै बन्द गरेर
हजुर। अनि अक्सिजनको लागि के अक्सिजन मास्कहरू युज गर्ने कि यसमा उहीबाट हुन्छ?
यसमा अब त्यस्तै अब असरदार ग्यासहरू छ भने चाहिँ त्यसको लागि अब अक्सिजन मास्कहरू हुन्छ, नभए नर्मल छ भने यतिको पनि अब बाइपास भइरहन्छ।
यहीँबाट नै? ए हस्, thank you.